यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल्सिनाबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। सत्ता गठबन्धनका दलबीच मन्त्रालयको संख्यामा सहमति, विभागीय मन्त्रालय टुंगो लागे आजै मन्त्री परिषद विस्तार हुन सक्ने। नेपालको संघीय प्रणाली विश्वकै पृथक भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई र रूसी ऊर्जा कम्पनीद्वारा भारतलाई तेल बिक्री बढ़ाउने सम्झौताको घोषणा। अब समाचार विस्तारमा। सत्ता गठबन्धन दलको बैठकमा मन्त्रालय बाँडफाँडबारे प्रारम्भिक सहमति जुटेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको बैठकले सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसलाई 8, माओवादी केन्द्रलाई 5, एकीकृत समाजवादी र जनता समाजवादीलाई 2-2 र जनमोर्चा बाहेकका सत्ता गठबन्धनमा आबद्ध दललाई 1-1 मन्त्रालयको जिम्मेवारी दिने सहमति जुटेको हो। बैठकपछि संचारकर्मीसँग प्रतिक्रिया दिँदै जनता समाजवादी पार्टीका नेता राजेन्द्र प्रसाद श्रेष्ठले सत्ता गठबन्धनका दलबीच मन्त्रालय बाँडफाँडमा सहमति जुटेको र कसले कुन मन्त्रालय पाउने आज टुंगो लाग्ने बताउनुभयो। नेता श्रेष्ठले सत्ता गठबन्धनमा आबद्ध दलबाट विभागीय मन्त्रालयको नेतृत्व टुंगो लागे आजै मन्त्री परिषद विस्तार हुने दावी समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादीले उपाध्यक्ष डाक्टर बेदुराम भूषाल र नेता प्रकाश ज्वालालाई सरकारमा पठाउने भएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा केन्द्रीय कार्यालयमा हिजो बसेको सचिवालय बैठकले पार्टीका तर्फबाट उपाध्यक्ष भूषालको नेतृत्वमा सरकारमा सहभागी हुने निर्णय गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संघीय प्रणाली विगतका परम्परा र अनुभव भन्दा पृथक र विश्वका लागि समेत प्रेरणादायी भएको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको आयोजनामा शुरू भएको न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले 3 तहको शक्ति बाँडफाँड र अग्रगामी पुनर्संरचनाले नेपालको संघीय प्रणाली विशेष भएको बताउनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन 2078-79 पेश भएको छ। बैठकमा प्रधानमन्त्रीका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सभा समक्ष उक्त प्रतिवेदन पेश गर्नुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले असनमा गए राति 9 बजे सेतो मच्छिन्द्रनाथको रथको दर्शन गरी प्रसाद ग्रहण गर्नुभएको छ। राष्ट्रपति पौडेल असनमा पुगेर पूजा एवं दर्शन गरी प्रसाद ग्रहण गर्नुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न मुलुकहरूका अवैतनिक महावाणिज्य दूत र वाणिज्य दूतहरूसँग भेट राष्ट्रिय हितलाई ध्यानमा राखेर काम गर्न आग्रह गर्नुभएको छ। हिजो बिहान राष्ट्रपति पौडेलसँग भेटका लागि शीतल निवास आउनुभएका विभिन्न मुलुकका अवैतनिक महावाणिज्य र वाणिज्य दूतहरूलाई उहाँले दुई देशबीचको सम्बन्ध सुदृढ गर्दै राष्ट्रिय हितलाई केन्द्रमा राखी काम गर्नुपर्नेमा जोड़ दिनुभयो। उपराष्ट्रपति रामसहाय प्रसाद यादवसँग गैर आवासीय नेपाली संघका प्रतिनिधिले हिजो भेटवार्ता गरेका छन्। संघका कार्यकारी अध्यक्ष रविना थापा र अध्यक्ष कुल आचार्यको प्रतिनिधित्वमा गएको प्रतिनिधि मण्डलले उपराष्ट्रपति समक्ष नागरिकताको निरन्तरता, विदेशमा रहेका नेपालीको सम्पत्तिको सुरक्षा, नेपालमा सहजै लगानीको वातावरण निर्माण लगायतका विषयमा छलफल गरेको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले 1-2 दिनभित्र सरकारले पूर्णता पाउने बताउनु भएको छ। काठमाडौँमा हिजो भएको कार्यक्रममा उहाँले छलफल र सहमतिको विषय अन्तिम चरणमा पुगेको र 1-2 दिनभित्रै सरकारले पूर्णता पाउने बताउनुभयो। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री राजकुमार शर्माले शुक्रबार विश्वासको मत लिनुहुने भएको छ। राष्ट्रपतिको चुनावसँगै फेरिएको राष्ट्रिय समीकरणपछि केन्द्रमा राप्रपा सरकारबाट बाहिरिएपछि शर्माले पुनः विश्वासको मत लिन लाग्नु भएको हो। रेडियो नेपालको 73औं वार्षिक उत्सवको अवसरमा शास्त्रीय संगीत सम्मेलन हुने भएको छ। रेडियो नेपालको केन्द्रीय कार्यालय परिसर सिंहदरबारमा आज बिहान 11 बजेबाट सम्मेलन शुरू हुँदैछ। सम्मेलनको रेडियो नेपालबाट प्रत्यक्ष प्रसारण हुनेछ। शास्त्रीय संगीत सम्मेलनमा 6 समूह सहभागी हुँदैछन्।
रेडियो नेपालको 73औं वार्षिक उत्सवको अवसर पारेर केन्द्रीय कार्यालय सिंहदरबारमा आन्तरिक कविता प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा तारा प्रसाद ओस्तीको दुई किनारा शीर्षकको कविता पहिलो, सन्तोष पौडेलको जिन्दगी दुई थोपा पानी दोस्रो र निर्मला कुवरको पार पाचुके शीर्षकको कविताले तेस्रो स्थान प्राप्त गरेका छन्। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि हिजोदेखि टेलिमेडिसिन सेवा शुरू गरेको छ। वैदेशिक रोजगारीमा रहेका श्रमिकको स्वास्थ्य समस्या सम्बोधनका लागि चिकित्सकको टोलीसहित सार्वजनिक विदाका दिन बाहेक कार्यालय समयमा टेलिमेडिसिन सेवा शुरू गरिएको बोर्डले जनाएको छ। नामाकरणपछि तनावग्रस्त बनेको कोशी प्रदेशको स्थितिलाई सामान्य बनाउन गृह मन्त्रालयद्वारा गठित छानबिन समितिले राय लिने काम शुरू गरेको छ। छानबिन समितिले प्रहरी, आन्दोलनरत पक्ष, राजनीतिक दल, मानव अधिकार कर्मी, संचारकर्मी, गैर सरकारी संस्थाका प्रतिनिधिसँग राय सुझाव लिने काम शुरू गरेको हो। सिन्धुपाल्चोकको जुरे पहिरो पीड़ितले माग बमोजिम नगद राहत पाउने भएका छन्। मन्त्री परिषदको मंगलबार बसेको बैठकले जिल्ला विपद व्यवस्थापन समितिले स्थानीय तहको समन्वयमा पीड़ितको एकिन तथ्याङ्कका आधारमा मापदण्ड बनाएर राहत वितरण गर्ने निर्णय गरेपछि राहत पाउने भएका हुन्। विक्रम सम्वत 2071 साउन 17 गते सिन्धुपाल्चोकको जुरे पहिरोमा परी 145 जनाले ज्यान गुमाएका थिए भने 153 घरमा क्षति पुगेको थियो। आज मुलुकभर मर्यादा पुरूषोत्तम श्रीराम जन्म भएको तिथि रामनवमीको रूपमा श्रद्धापूर्वक मनाइँदैछ। त्रेता युगमा भगवान श्री नारायणले अयोध्याका राजा दशरथ र महारानी कौशल्याका ज्येष्ठ सुपुत्रका रूपमा जन्म लिनु भई यस संसारबाट पाप तथा दुःख कष्ट रूपी राक्षसहरूको अन्त्य गर्नु भएको र पिताको कठोर आज्ञालाई पनि अत्यन्त सहजतापूर्वक स्वीकार गरेर मर्यादा पुरूषोत्तमका रूपमा मान्य हुनु भएकाले रामनवमीमा श्रीरामको सम्झना र पूजा आराधना गरी भक्तिभाव प्रकट गर्ने गरिन्छ। आज जनकपुर धाममा विशेष मेला लाग्नुका साथै राम जानकीको दर्शन गर्ने श्रद्धालु भक्तजनहरूको अपार भीड़ लागेको छ। नेपाली पत्रकारको छाता संगठन नेपाल पत्रकार महासंघको 68औं स्थापना दिवस आज मनाइँदैछ। विक्रम सम्वत 2012 साल चैत 16 गते गठन भएको नेपाल पत्रकार संघको निरन्तरताको रूपमा महासंघ रहेको छ। 2053 जेठ 29मा संघलाई महासंघमा रूपान्तरण गरिएको थियो। महासंघले पत्रकारको हकहित संरक्षणका लागि कार्य गर्दै आएको छ। नेपाल चीन सीमा व्यापार तथा सहयोग समन्वय संयन्त्रको पहिलो बैठकले केरुङ नाका दुईतर्फी रूपमा सञ्चालन गर्ने सहमति जुटाएको छ। बैठकले चैत 18 गतेदेखि रसुवागढ़ी केरुङ निकास र प्रवेशद्वारलाई दुईतर्फी व्यापार र आवत जावतका लागि पूर्ण रूपमा सञ्चालन गर्ने सहमति जुटाएको हो। अब अन्तर्राष्ट्रिय समाचार। रूसी ऊर्जा कम्पनीले भारतलाई तेल बिक्री बढ़ाउने सम्झौता गरेको छ। क्रेमलिनले गत फेब्रुअरीमा युक्रेनमा आफ्नो सेना तैनात गर्ने निर्णय गरेपछि किएभका सहयोगीहरूले रूसी तेल क्षेत्रमा प्रतिबन्ध लगाएपछि युरोपेली बजारमा रूसी इन्धनको हिस्सा कम भएको छ। रूसी ऊर्जा कम्पनी रोसनेपटले विज्ञप्ति जारी गर्दै इन्डियन आयल कम्पनीसँग तेलको आपूर्तिमा उल्लेखनीय वृद्धि गर्न र भारतमा ग्रेड विविधीकरण गर्नका लागि एक आवधिक सम्झौतामा हस्ताक्षर भएको जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। आज गण्डकी र सुदूरपश्चिम प्रदेशमा आंशिक तथा सामान्य बदली रही पहाड़ी भागका केही स्थानमा मेघ गर्जनसहित हल्का वर्षा हुने र बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको तापक्रम 26 देखि 28 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
सत्ता गठबन्धनका दलबीच मन्त्रालयको संख्यामा सहमति, विभागीय मन्त्रालयको टुंगो लागि आजै मन्त्री परिषद विस्तार हुन सक्ने। नेपालको संघीय प्रणाली विश्वकै पृथक भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई र रूसी ऊर्जा कम्पनीद्वारा भारतलाई तेल बिक्री बढ़ाउने सम्झौताको घोषणा। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषाको समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।